हजुर
तपाईँको सुन्नामा छ 100मा, यहाँ 90 छ।
हजुर श्रीमती है, भनेपछि मभन्दा 20 वर्ष अगाडि नै,
10 वर्ष, 10 वर्ष अगाडि जाने।
10 वर्ष अगाडि नै टिकट काट्नुहुन्छ।
र त्यो हुनाले आफूले अलिकता दुःख पाउँछ। किन भनेपछि बालबच्चाले बुहारीहरूले अब या खानु दिन्छ या दिँदैन, त्यसमा त्यति ऊ हुँदैन हो।
नजिकै छ कि छैन छोराहरू?
त्यही हुनाले अलिकता दुःख पाउँछ हजुरले त्यतिखेर चाहिँ।
हजुर हजुर
र अब जेठ कति वर्षको तलमाथि छ?
बुढाबुढी। हजुर
कति वर्षको तल माथि छ भने
अब जेठी कति वर्षको
6 वर्ष,
अहिले ऊ कति वर्ष भयो?
तलमाथि छ?
6 वर्ष।
6 वर्षको तलमाथि हो, 4 वर्ष मात्रै हो उसो भए
हजुर है,
हो। अन्तिममा धैर्य तपाईँको शरणमा पर्छ।
त्यो आइमी म्याम भन्नु पर्यो, उहाँ म्याम।
अन्तिममा। तर सरकारी जागिर पनि थियो, विदेशको यात्रा पनि छ श्रीमतीको है। यो विदेशी यात्रा पनि छ, सरकारी जागिर पनि छ।
हजुर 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 खाइरहेको छ बा।
यो भनेछ।
हजुर
आम्दानी श्रीमानलाई देखाउँदैन,
सबै माइती देख्नु,
देखाउँदैन।
टी सर्ट दियो भने बा।
त्यो भएपछि के हुन्छ, श्रीमानको अलिकता चित्त दुख्छ।
हजुर
चित्त दुखेपछि आफै भरङ्ग हुन्छ, यसले नहोला भनेर श्रीमानको मनलाई चाहिँ खिन्न पारिदिन्छ।
हजुर हजुर
श्रीमानले कमाएको चाहिँ खोजी गर्ने जहिले पनि, आफूले कमाएको चाहिँ नदेखाउने भएपछि, किनभने गोप्य भयो।
हजुर जहिले। हजुर हजुर लडाइँ।
लक्ष्मीको पूजापाठ गर्नुपर्ने श्रीमतीले, यहाँ मन्दिर छ, यो जहिले पनि हो।
हजुर हजुर हजुर
र श्रीमानको लागि भयो भने सूर्यलाई अर्घ चढाउनु पर्ने श्रीमतीले है।
हजुर
अर्घ चढाउनु भनेको जल चढाउने,
यदि यहाँले हेरिरहनु भएको छ भने अब त्यो काम गर्नु पर्यो।
यो जल चढाउनै पर्छ।
हजुर
र श्रीमती न अरूले लान सक्छ न पहिलाको श्रीमानले सुधार्छ। अन्तर परिसकेपछि अनिखेर मेरो पहिलेको श्रीमानसँग म शरण पर्छु भन्छ।
हजुर हजुर
हेर्नु, किन अरूले लान सक्दैन नि, यहाँ छैन।
सम्भव छैन। नेपाली ब्रोको बुढी लगेपछि भोलि सम्पत्ति सबै रिटर्न गर्नु पर्ला, नत्र भने त फेरि
त्यो भनेको छ यहाँ।
अर्काको करोडौँ घर त खानु मिलेन।
त्यही कारणले
मिल्यो बा, यो चाहिँ ठ्याक्कै मिल्यो बा।
र उहाँको पनि महादेवकै रहेछ, महादेवकै गर्नुपर्ने।
छ बा त्यो।
यो त्रिशूल हो, 1 2 3 त्रिशूल महादेवकै आराधना गर्नुपर्ने, महादेवकै पूजापाठ गर्नुपर्ने, हनुमानजीलाई चाहिँ शक्ति लिनुपर्ने श्रीमतीको।
हजुर हजुर
चेडा गोरो वर्णको छ अरे,
हो
अलिकता श्रीमानले 1 वजन भन्यो भने उनले 3 वजन भन्ने।
जुन्ने बा, विपद
कडा व्यवहार, कडा व्यवहार।
लडाइँ गर्न आउने। हजुर
र यो माइतीमा पनि कडा व्यवहारै हो।
हजुर हरामी भनेको नमान्ने।
हेर्नु, त्यो हुनाले अहङ्कारलाई त्याग्नुपर्छ। त्यति गऱ्यो भनेदेखि कान्छीको धैर्य एकदम राम्रो छ।
कान्छीको कस्तो होला बा? कान्छी त्यसले के होला बा, मलाई सहयोग गर्ला कि त्यो नि लुटपाटमै आएर जाला कि?
लुटमारमा होइन,
हुने त भयो यहाँ 100मा 100 भयो
तपाईँको घर चाहिँ ट्याक्क ठेकेर बस्छ उसले,
कान्छीले।
कान्छीले।
हजुर
तर तपाईँले एकदम खुसी बनाउनु पर्छ। फुर्किएको भरमा ऊ फुर्किएर मजाले चाहिँ अडेर बस्छ।
हो
हेर्नु, किनभने मनलाई शान्ति गर्ने श्रीमान हो नि।
आफूलाई हुने आफ्नै रहेछ।
हजुर
हेर्नु, मनलाई श्रीमानले शान्ति गर्नु सकेन भने श्रीमतीको मन भरङ्ग भयो भने धैर्य हुँदैन।
यो कान्छी श्रीमती नै कस्तो होला है? यो आफ्नै जातका होला कि कस्तो खालका होला, केही देखाएको छ गुरु महादेव? त्यो उसको नक्षत्र केही त्यस्तो?
जातमा चाहिँ अलिकता गडबड छ है।
हजुर इन्टरकास्टै छ है
त भए तापनि धैर्य, तर आफ्नो दाजुभाइले नसहे पनि तपाईँलाई चाहिँ एकदम भगवानै मान्छ,
उहाँले म्यामले है।
भगवानै मान्छ।
तर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो अचम्म परेको छ बा।
अनि तर जातमा या ठुलो या सानो भनेको छ नि यहाँ,
म आउनु त धेरै आएँ है, इन्टरकास्टै भन्नु अर्को है।
पर्न सक्छ। र सन्तान चारवटा भन्दा छैन।
पढे लेखा कस्तो
पढाइ लेखाइ यसमा चाहिँ कम छ है, यसमा जति छैन,
देखाउँ है। हजुर यसमा राम्रो छ है।
जेठीको जति छैन।
जेठी त ब्याचलर क्लियर गरिसक्यो, कान्छी पढ्दैछ।
कान्छीको चाहिँ अलिकता कम छ, पढाइमा पनि कम छ, दिमाग पनि अलिक कम छ।
कान्छीको।
तर दिमाग अलि बोधो दिमाग छ कि, बोधो दिमाग भनेको अहिले गरेको कुरो अहिले बिर्सिने हो, त्यो हुनाले धैर्य गर्नुपर्ने।
हजुर हजुर। हो भने गुरु महादेव अब हजुरले हेरिस्यो, हजुरलाई अब विगत तपाईँको 50 वर्ष अगाडिबाट चाहिँ सेवा सुविधा लिँदै आएको रहेछन् जनताहरूले। म पनि यहाँ आइपुगेँ अनि
ल हेर्नुहोस्, मायामा श्रीमती र मायामा बराबरी बराबरी।
बराबर छ है,
जेठी श्रीमतीले तपाईँको अलिक टाढा भएर मात्रै हो, माया बिछुट छैन।
अझ माया गरे है। उहाँ जेठी श्रीमतीलाई गुरु महादेव केही छ हजुरले भनिदिनु पर्ने यहाँबाट तान्त्रिक विधिबाट
यो तपाईँको अलिकता अहङ्कार हजुरबाटै छ है।
घमण्डी है
किनभने आफूले भनेको नमानेपछि यो के को भरोसा गरेर बस्नु त भनेर तपाईँले भन्नुहुन्छ।
के है
यसमा हुँदैन,
आफ्नो पनि मन भड्के पनि भयो, तर बुवाले आशीर्वाद दिएपछि हुन्छ, पुग्छ।
मन भड्किया हुन्छ। र यो तपाईँको दुइटै श्रीमतीबाट मर्ने बेलामा दुइटै श्रीमतीको काखमा पर्छ।
है। गुरु महादेवको जय होस्। गुरु महादेव।
जय सूर्यनारायणले दर्शन नारायण।
ल हाम्रो जेठी श्रीमती कहाँ हुनुहुन्छ? हजुर पनि एकचोटि रौतहटमा हामीले चपुरमा चाहिँ हजुरको +2 दिएको थियौँ, त्यहाँबाट यहाँ जम्मा 10 किलोमिटर छ। हजुरले चाहिँ यसो अब गुरु महादेवको आशिक लिन चाहनुहुन्छ भने अब मैले ल्याउनुपर्छ भन्ने छैन। पहिला त मैले बोकेँ तपाईँलाई, कारमा बोकेँ, हेलिकप्टरमा बोकेँ, प्लेनमा बोकेँ। अहिले चाहिँ अब हजुरलाई चाहिँ गुरु महादेवको दर्शन गर्नलाई चाहिँ म तपाईँलाई चाहिँ 9824260107 मेरो नम्बर कल गरिहाल्नु। हजुरको नम्बर कति भए?
98 440 7 93 93
हजुर हजुर, ओके, 440 93 93 9841मा तपाईँले सम्पर्क गरेर गुरु महादेवको एकचोटि आएर हेरिदिनु होला। अब लडाइँ झगडा नगरौँ, दुईवटा श्रीमती लेखेकै रहेछ हेर्नुहोस्।
लेखेकै छ।
अब जेल गयो, नेल गयो, पैसा सकियो, विदेश गयो, अब नक्षत्रमा लेखेकै छ भनेपछि
अब
नजिकै छ, त्यतै वरिपरि छ केटी,
केटी टाढा छ, टाढा छ।
टाढै छ।
त्यो केटी पनि अब टाढै रहेछ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने अब हजुरले अथाह माया गर्नुहुन्छ मलाई, गुरु महादेवले भन्नुभयो, अब यो दुनियाँ शत्रु किन हँसाउनु, मिलेर बसौँ होइन।
हो
हजुरलाई के आवश्यक पर्छ, शत्रु हाँसिरहेछ। अब सर र कारको अगाडि हिँड्नुहुन्थ्यो, म ड्युटी लान्थेँ ल्याउँथेँ, अब हजुरलाई पनि कति हाम्रो भइरह होला। अब मेरो नक्षत्रमा यस्तै लेखाएको छ नि गुरु महादेव, के गरौँ म अनि?
के किनभने यो
अब मेरो अब आदरणीय बाबुभन्दा अब पछाडिको दाइ हुनुहुन्छ गार्जेन पूजन थापा चाहिँ, उहाँको बुवाको 7वटा, अब मान्छे टाउ फरेर भयो त।
अनि हो भएन
अब उहाँको भाइको त्यहाँ दुईवटा लेखाएको छ भने तपाईँ पनि किन अहिले उ गर्नुहुन्छ? आउनुहोस्, मिलेर कन्भिन्स गरौँ।
हो।
ठिक छ, त्यो घर तपाईँ लिनुहोस्, अर्को घर बनाउला, फेरि बनाएर बसौँला, हामी मिलाएर गरौँ भन्न चाहन्छु।
यसले तपाईँको अब यो
ज्वाइँलाई 5-6 वर्षपछि विपत्ति आउँछ भने मेरो ज्वाइँलाई विपत्ति आयो।
अब मेरो जस्तै अब म अहिले ज्योतिषी भयो, यसमा चाहिँ रेकर्ड त अब हुने भयो भइरहेछ है।
हजुर हजुर, भइरहेछ भाइ, रेकर्ड भइरहेछ।
मेरो पनि दुईवटा श्रीमती हो, आमा छोरा छोरी जस्तो गरेर बस्थेँ। हेर्नु, कान्छी
उहाँ चाहिँ जेठी देखाइदिनु पऱ्यो एकछिन, भनिदिनुहोस् न, कान्छी हुँदा कस्तो फिल पाउनुभयो हजुरले?
कान्छी हो,
खुसी नै हुनुहुन्छ उहाँहरू।
ठिकै राम्रै छ।
राम्रै भयो।
आमा छोरी जस्तो।
गुरुले भन्नुहुन्थ्यो, उहाँ सटकोप गुरुले, सात पुस्ता नपाउने श्रीमान पाउनु भएको छ तपाईँले, मभन्दा 2 स्टेप भन्नुहुन्थ्यो विसक सिनाए गुरुले काठमाडौँमा उहाँलाई।
ए हजुर, कान्छी जेठी श्रीमती अहिले हुनुहुन्न है अहिले? ल हजुर हजुर।
फटेकुलोमा
बाबा जेठी श्रीमतीको याद कति आउँछ? मलाई आँसु आयो, मलाई पनि, म रोएँ
त्यस्तै हो। यो बालबच्चा सबै हुर्का उसैले हो।
जेठीपट्टिबाट है।
पाइदिने यो
जन्म दिने उहाँ, कर्म दिने आमा।
ए ल, गुरु महादेवले चाहिँ अब भन्नुभएको कुरालाई मैले सबै कुराहरू मनन गरेँ र तपाईँहरू चाहिँ अब रौतहट जिल्लामै हुनुहुन्छ, सर्लाही जिल्लामा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने
सबै।
आशीर्वाद लाग्छ।
हजुरहरू चाहिँ गुरु महादेवको एकचोटि पाउमा परेर तपाईँहरू चाहिँ आफ्नो चाहिँ जन्मकुण्डली हेर्न सक्नुहुन्छ। अब नम्बर फेरि पनि भन्न चाहन्छु, सर भनिदिनु त हजुरको नम्बर।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला ईश्वरी भुजेलको घर छेउमा छौँ र आज 13औँ दिनको पुण्यतिथिको दिन हामी उहाँहरूको परिवारलाई भेट्न आइपुगेका थियौँ। तर आज घरमा ढोका लागेको छ, घरमा कोही पनि हुनुहुन्न। किन के भयो भन्ने विषयमा उहाँको छिमेकी लोकनाथ आचार्य हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानीमा जोडिन्छौँ, के थियो कसो थियो भन्ने विषयलाई लिएर। र हामीलाई सुन्नमा आएसम्म आज बुधबारको दिन 13औँ दिनको पुण्यतिथि गर्न नमिल्ने भएर हिजो नै गरिसकेको भन्ने कुरा पनि आएको छ। त्यो विषयमा पनि हामी लोकनाथ सरलाई सोध्नेछौँ। सर नमस्कार, हाम्रो सम्पूर्ण मिडिया आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, ठिक छ।
के छ अब हामी आज यहाँ आइपुग्दाखेरि उहाँको घरमा जुन ठाउँमा क्रिया बस्नुभएको थियो त्यो सटर पनि बन्द छ, कोही आफन्तहरू पनि देखिनु भएको छैन, यो के हो? आज नगरी हिजो किन गरियो, त्यो कुराहरू खुलाइदिनुहोस् न।
अब यो हिन्दू धर्म अनुसार चाहिँ एउटा के छ भनेदेखि तपाईँको जस्तो बुधबार समाप्ति हुँदैन, बुधबार कुनै पनि श्राद्ध हुँदैन भन्ने कुराहरू छ होइन। बुधबार चाहिँ यो काजक्रियाको चाहिँ अन्त्येष्टि गरिँदैन भन्ने कुराहरू छ। यो हिन्दू धर्मलाई टेकेर यो धर्मलाई मानेर गर्दाखेरि चाहिँ आजको सट्टा हिजो नै सिद्ध्याइयो भन्ने कुराहरू चाहिँ त्यहाँबाट जानकारी प्राप्त भएको छ। र अर्को कुरा भनेको त्यहाँ अब जुन घरमा कोही छैन, ताला लाग्यो अथवा सटर बन्द छ भन्ने जस्ता कुराहरू गर्नुभयो। हिजोका दिनसम्म इष्टमित्र आफन्तहरू एउटा आइराख्नु भयो, देखभेट भइरहन्थ्यो, भेटघाटकै लागि भए पनि कोही आफन्तहरू, कोही मित्रहरू, कोही इष्टमित्रहरू त्यहाँबाट चाहिँ अथवा हाम्रो स्वर्गीय ईश्वरी भुजेलज्यूको कोही नातेदारहरू, उहाँका साथीहरू कोही आइराख्नु भएको थियो।
एउटा चराउनु गएन।
त्यो किसिमले गर्दा अलिकति भिडभाड देखिरहन्थ्यो भनेदेखि आज चाहिँ त्यो घरमा खासै किन बसिराख्ने त बिचरा ती बालबालिका बालबच्चाहरू
कहाँ गए आज आम सर्वसाधारणलाई, आम उहाँको चाहिँ शुभेच्छकहरूलाई कहाँ गए? ईश्वरी भुजेलका जेठो छोरा, कान्छो छोरा कोही पनि छैनन्, कहाँ गए?
उहाँहरू सुरक्षित ठाउँमा जानुभएको होला। अब त्यो घरमा बसिराख्नलाई बिचरा हिजोसम्म आमाको काखमा बसिराखेको एउटा छोरालाई कति याद आएको होला आमाको। ती आमाले लगाएका कुराहरू, ती आमाले गरेका ती कुराहरू, आमाले भनेका ती शब्दहरू त्यो घरभित्र गुन्जिरहेका होलान् सायद। त्यो अवस्थामा कसरी बस्न सक्लान् त ती बालबच्चाहरू? अथवा अर्को कुराको डर पनि छ नि त, कतै अब जेठा छोरालाई नै सिद्ध्याउँछु म, सबै शाखा सन्तानै सिद्ध्याउँछु भन्ने एउटा नेपाली ब्रोले जुन भनेका छन् होइन, त्यो कुराहरूलाई पनि त अलिकति डर भयो, उहाँहरूसँग डर भयो। त्यो छैन कहाँ कसरी हराउँछ र?
मनमा डर हटेको छैन।
एउटा आमालाई त्यसरी मार्ने, छोरालाई मार्छु भनेर सुपारी दिएको त्यस्ता कुराहरू निस्किएका छन्। ती कुराहरूले पनि त घरमा बस्नलाई डर भयो नि। अर्को कुरा भनेको आमा, ती साना बालबच्चा हेर्नु त, आमा आउनुहुन्थ्यो होला बिचरा, बेलुका सर र केही स्कुटीमा केही ल्याइदिएर आफ्नो ड्युटी सकिसकेपछि बाबु भन्दाखेरि होइन कति हर्ष उल्लास हुन्थ्यो होला। त्यो यादहरू छन् त्यो घरभित्र
आज भूत बङ्गलामा परिणत भयो त्यो घर।
एकदमै। कता कता यस्ता कुराहरूले गर्दाखेरि जिउ पनि सिरिङ्ग हुन्छ, मन पनि अलिकति भारी हुन्छ यस्ता कुराहरू सुन्दाखेरि। अब त्यो बिचरा त्यो सानो बच्चा, त्यो 4 वर्षको बच्चा, त्यो कान्छा छोरा, अब जेठा छोरा त अलिकति बुझ्ने छ होइन। अब त्यो कान्छो छोरालाई मम्मी खै त यत्रो दिन भइसक्यो मैले नभेटेको भनेर भन्दै गर्दा उहाँका साथीहरूले, ईश्वरी भुजेलका साथीहरूले अथवा त्यहाँ भेट्न आउनेले अथवा त्यहाँका दिदीबहिनीहरूले बाबु मम्मीको सरुवा भएको छ अथवा कतै टाढा जानुभएको छ, जागिरको लागि जानुभएको छ, पछि फर्केर आउनुहुन्छ है भन्ने एउटा आश्वासन दिएर राखिराख्नु भएको छ। बिचरा त्यो बच्चालाई हेर्नु त, अनि त्यो बच्चा त्यहाँ बस्न सक्छ, त्यो घरमा त्यो आमाको त्यस्तो कुराहरू लिएर त्यहाँ बस्न सक्छ? त्यही भएर उहाँहरू त्यहाँबाट सुरक्षित ठाउँमा जानुभएको होला सायद।
सायद त्यस्तो लाग्छ। अब यो बिचमा हामीले कुरा पनि सुन्यौँ, उहाँको चाहिँ घरतिरबाट कोही भेट्न नआउनु भएको भनेर होइन, त्यो घरतिरबाट किन भेट्न आउनु भएन भन्ने केही कुरा जानको छ। हजुरबालाई नातिको माया लाग्न पर्ने, आखिर आफ्नै छोरोको रगत त हो, आफ्नै रगत भन्ने किन सम्झिनु भएन? त्यहाँ हामी जब उहाँ क्रिया बसेको ठाउँमा जाँदाखेरि उहाँहरू चाहिँ नआएको कुरा खोल्नुमा, त्यसमा हजुरलाई केही जानकारी छ?
होइन, त्यो विषयमा यथार्थ जानकारी त छैन होइन, तर म चाहिँ के भन्छु भनेदेखि एउटा छोराले बुहारीलाई त्यो किसिमको एउटा क्रूर हत्या गरेको छ नि, कमसेकम एउटा त्यो बुहारी बितेर गए पनि, छोरो जेलमा भए पनि होइन, बालबच्चा त्यो नाति नातिनाको त माया लाग्नुपर्ने हो नि त होइन। जहाँसम्म अहिलेसम्म कुनै पनि हजुरबा हजुरआमाले अथवा त्यो नेपाली ब्रोको घर परिवारले आफ्नो नाति नातिना त्यो बालबच्चाहरूलाई अथवा त्यो क्रिया बसेको ठाउँमा एकचोटि बोलाउनलाई नआउँदाखेरि होइन, जहाँ कतै केही लाग्छ कि सायद
उहाँहरूको नि मिलोमतो होला।
मिलेमतो होला कि भन्ने कुराहरू चाहिँ त्यो भएर नै उहाँहरू आउनु नसक्नु भएको हो कि भन्न सकिन्छ। अर्को कुरा मैले सम्भावनाका कुरा गर्दैछु होइन। अर्को कुरा तपाईँको अब हामी त्यहाँ भेट्न गइयो भने छोराले त्यस्तो किसिमको हरकतहरू गरेको छ, हामी त्यहाँ गइयो भने हामी माथि नै जाइ लाग्लान् कि भन्ने कुराहरू पनि त हुनसक्छ नि होइन, त्यो कुराहरू पनि हुनसक्छ।
ए
अर्को कुरा होइन, हामीले गल्ती गरिहाल्यौँ, अब यो गल्ती गरिसके पछाडि त्यो अब बुहारी चाहिँ हामीलाई पहिलेदेखि नै मन परेको थिएन, अब त्यो के भन्छ छोराले अर्कै बुहारी ल्याइदिएको भए हुन्थ्यो भन्ने पक्षमा हामी पनि थियौँ, अहिले बुहारीलाई मारिदियो ठिकै छ, अब सक्यो, छोरो छुट्छ, छोराले चाहिँ अर्कै बुढी लिएर आउँछौँ, हामी अर्कैलाई बुहारी भन्छौँ, हामी किन भेट्न जानुपर्ने भन्ने एउटा घमण्ड देखाएर पनि बस्नुभएको हो कि लाज पचाएर बस्नुभएको हो कि, त्यो चाहिँ लाग्छ।
त्यो त एउटा मानवीयता त हुनपर्ने।
उहाँहरूमा देखिएन त्यो मानवीयता देखिएन, किनभने उनीहरूको नाता हो नि त, उनीहरूको खुन हो नि त्यो त होइन। त्यो दुईवटा बच्चा जो छन् होइन, खुन हो नि उनीहरूको, एउटा रगत हो नि। त्यो रगत आज आफ्नै रगत त्यसरी बसिरहँदाखेरि, त्यस्तो दुःखमा बसिरहँदाखेरि बाबु छोरा नाति के भयो कसो भयो भन्ने सम्म एउटा खबरसम्म कहीँबाट कुनै पक्षबाट चाहिँ नआएको भन्ने कुराहरू सुनिएको छ। यो कुराले गर्दाखेरि चाहिँ मानवीयता भन्ने कुरा नेपाली ब्रोको भरमा देखिएन, उहाँहरूको आफन्तमा देखिएन।
हराइसक्यो। अब यो भन्दै गर्दा हजुरले यो घटना कहिले कसरी थाहा पाउनु भएको थियो? जुन घटनामा आफ्नै छोरोले त्यही आज क्रिया बस्ने जेठो छोरोले स्कुटर चलाएको र आमा त्यहीँ मृत भइसकेको भन्ने कुरा पनि आयो र तिनीहरूले बोकेर लगेको भन्ने कुरा पनि आएको थियो स्कुटरको पछाडि हालेर। यो घटना हजुरले कहिले कसरी थाहा पाउनुभयो? त्यहाँ जाने अवसर मिल्यो कि मिलेन?
होइन, मैले जुन त्यो घटना भयो त्यही दिन बेलुका लगभग लगभग 12:30 1 बजेतिरको अवस्थामा चाहिँ मैले थाहा पाएको हो होइन। थाहा पाइसके पछाडि म पनि झसङ्ग भएँ होइन, मैले पनि झसङ्ग भएँ।
नगर्नु त्यहाँ नगर्नु।
झसङ्ग भइसके पछाडि मैले बुझेँ, मलाई सुरुमा त पत्यार लागेन यो कुराहरू, पत्यारै लागेन, यस्तो गर्ला र यस्तो होला र, त्यो पनि हुन्छ नि मनमा एउटा कुरा खेल्यो। त्यस पछाडि मैले यथार्थ कुरा बुझ्नको लागि साथीहरूसँग फोन सम्पर्क गर्दाखेरि लगभग लगभग 10:30 बजे अथवा 9:30 बजेको हाराहारीमा चाहिँ हत्या गरेर फरार रहेको अवस्था भन्ने कुराहरू चाहिँ बुझेँ मैले। त्यस पछाडि म खासै त्यहाँ जानलाई पनि मैले सकिनँ कि, एउटा किनभनेदेखि नेपाली चेली होइन, त्यहाँमाथि तपाईँको म पनि पहिले त्यही क्षेत्रमा बस्थेँ, नजिकै बस्थेँ म होइन।
नजिकै बस्नु।
अब त्यो बसिरहँदाखेरि अब नेपाली ब्रोसँग लगभग लगभग मैले नेपाली ब्रो जेलबाट छुटेको थियो नि, जेल परेर छुटेको थियो नि एकचोटि, त्यो बेला मैले एकचोटि छाउनीमा भेटाएको थिएँ उहाँको श्रीमान श्रीमतीलाई नै, छाउनी हस्पिटलमा।
छाउनी हस्पिटलमा।
कति मजाले मिलेर बस्नुभएको थियो, कति मजाले कुरा गर्नुभएको थियो होइन। एउटा त्यो सानो 2 वर्ष 3 वर्षको बच्चालाई खेलाउने, दुवैजना मिलेर पालै पालो खेलाउने त्यो कुराहरू होइन, अनि उहाँहरूले गरेका ती मिठा पातहरू, त्यो कुराहरू सम्झेर खासै मलाई त्यहाँ जान पनि मन, जानलाई भित्रबाट मन थियो, तर म जान सकिनँ, किन त्यो कुरा सुनेपछि म आफै भावविह्वल अवस्थामा पुगेको थिएँ, त्यही भएर त्यहाँ जानै सकिनँ।
हजुरले यहाँभन्दा अगाडि नेपाली ब्रोलाई कसरी हेर्नुहुन्थ्यो, कसरी चिन्नुहुन्थ्यो? कहिलेकाहीँ हजुर पनि जस्तै छाउनीमा भेट्यो भन्नुभयो, त्यहाँभन्दा अगाडि पछाडि पनि कहीँ कतै भेटिएको थियो कि, कसरी चिन्नुहुन्थ्यो नेपाली ब्रोलाई? त्यस्तो स्वभावको मान्छे हो त्यो? मान्छे मार्ला जस्तो मान्नुहुन्थ्यो?
होइन, खासै त्यस्तो स्वभावको मान्छेहरू त मानिँदैन थियो बाहिर हेर्दा। अब भित्री मन त पढ्न कसैले पनि सकिँदैन, भित्री मन कसैले देखेको पनि हुँदैन होइन। अब त्यसरी भेट्दै गर्दा मैले लगभग लगभग नेपाली ब्रोसँगको परिवारसँगै भनौँ न होइन, परिवारसँगै मैले लगभग लगभग 4-5 चोटि पनि भेटाइसकेको छु होइन। उहाँसँग अब बोलचाल हुने यताउता होइन, कुरा गर्ने के छ कसो छ, अब त्यही बाटो हिँड्दाखेरि पनि भेटिरहन्थेँ भाउजूलाई त कहिलेकाहीँ मैले होइन। अब नेपाली ब्रोलाई चाहिँ अब तपाईँको यता अफिसतिर जाँदा, धनेश्वरतिर जाँदाखेरि, अब म अफिस जाँदाखेरि बाटो त्यही पर्ने भएको कारणले गर्दा पनि कहिलेकाहीँ भेटिन्थ्यो, कहिलेकाहीँ कुनै प्रोग्राममा पनि भेटाइन्थ्यो होइन। त्यो भएको हिसाबले भेटिन्थ्यो, बोलिन्थ्यो, तर त्यस्तो गर्ला भन्ने चाहिँ लागेको
त्यस्तो गर्ला भन्ने लागेको थियो होइन।
थिएन।
हामी अब दुःखद घडीमा पनि छौँ। अब आज 13 दिन सकिएको पनि छ। हुन त भोलि ईश्वरीले न्याय पाउलिन् नपाउलिन् त्यो फरक पाटो रह्यो। हजुरले चाहिँ अब यो बच्चाहरूलाई नेपाल सरकारले के गरिदिए हुन्थ्यो, यस्तो गरिदिए यो बच्चालाई राम्रो हुन्थ्यो भन्ने हजुरको मनको अपेक्षा के छ थोरै भनिदिनु।
होइन, त्यो त अब प्राय अहिले सामाजिक सञ्जालमा सबैजनाले भनि नै राख्नु भएको छ होइन, गरि नै राख्नु भएको छ। तर मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले के भन्न चाहन्छु भने अहिलेको यो नयाँ सरकारलाई चाहिँ, बालेन सरकारलाई मैले के भन्न चाहन्छु भनेदेखि यस्ता बालबालिकाहरूलाई बिचरा बाउ जेलमा छ, आमा मरिसक्यो, एउटा टुहुरो घरतिर हेर्दैन, घरतिर हेर्ने कसरी हेर्ने त्यो छैन नि त, कमाउने बाटो छैन।
घरतिरकोले हेर्दैन।
कमसेकम शिक्षा क्षेत्रमा दुइटै छोराको लागि नेपाल सरकारले चाहिँ तपाईँको निःशुल्क शिक्षा प्रदान गरिदिए हुन्थ्यो। र जेठा छोराको त अब अलिकति उमेर पुगेको कारणले गर्दा र उहाँको चाहिँ अलिकति पढाइ भएको अथवा अलिकति बुझ्ने भएको कारणले गर्दाखेरि जेठा छोरालाई कुनै एउटा भनौँ आमाकै जस्तो जागिर होइन, आर्मीमा चाहिँ तपाईँको सानो पदमा लगाइदिएको भए राम्रो हुन्थ्यो, लगाइदिए राम्रो हुन्थ्यो। र अर्को कुरा अब शिक्षा स्वास्थ्य फ्रिडम गर्नु पर्यो के,
बच्चाहरूलाई पढिन्जेलको शिक्षा स्वास्थ्य।
सबै फ्री हुनु पर्यो, सबै फ्री गरिदिनु पर्यो। अनि उहाँहरूलाई सुरक्षाको घेरामा राख्नु पर्यो। के थाहा भोलि नेपाली ब्रोको आफन्तैबाट पनि फेरि घटना घट्न सक्ला कि,
बच्चाहरूको।
त्यो किसिमले गर्दाखेरि आज जुन तरिकाले उहाँहरूको आफन्तले एकचोटि फोन सम्पर्क नगरिकन, एकचोटि भेट्न नआइकन जुन अमानवीय व्यवहार देखाउनु भएको छ नि यस्तो दुःखको घडीमा, के थाहा भोलि नेपाली ब्रोले जेठा छोरा पनि मार्छु भनेको थियो। भोलि उहाँ जेलमा भेट्न जाँदाखेरि आफन्तले गएर चाहिँ तपाईँको के भन्छ मिलेमतोमा गएर नेपाली ब्रोसँग भेटेर चाहिँ आफन्तले गएर चाहिँ छोराछोरी मारिदियो भने, त्यो किसिमले गर्दाखेरि सुरुमा शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो होइन।
बच्चाहरूलाई दुईजना पुलिस दिन पर्यो भनेपछि।
दुई बच्चाहरूलाई सुरक्षाको घेरामा राखिनु पर्यो होइन नेपाल सरकारले। अर्को कुरा चाहिँ तपाईँको यो के भन्छ जस्तो आमाको जुन पेन्सन छ नि होइन, यो पेन्सनको यो वातावरण चाहिँ जेठा छोरा कान्छा छोराको खातामा चाहिँ उहाँहरूलाई होइन, उहाँहरूलाई एउटा व्यवस्था गराइदिनु पर्यो भन्ने कुरा चाहिँ आउने वातावरण मिलाइदिनु।
आउने वातावरण मिलाइदिनु पर्यो। अब हजुरको हिसाबमा ती बच्चाहरू कोसँग बस्लान् भन्ने के लाग्छ? उहाँको दिदी बहिनीहरू त उसको ठुली आमा सानी आमा त हुनुहुन्छ, कोसँग बस्लान् जस्तो केही हजुरलाई जानकारी छ?
अब अहिलेसम्मको हिसाबले हेरिरहँदाखेरि अहिलेसम्मको यो जुन व्यवहार हेर्दाखेरि, यो जुन स्याहार सुसार हेर्दाखेरि उहाँहरू चाहिँ आफ्नो ठुलो मम्मीसँग बस्नुहुन्छ कि अथवा ठुलो मम्मीकै परछायामा बस्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको
त्यस्तो लाग्छ। अब म भिडियोको अन्तिम अन्तिमतिर पनि छु। अब नेपाली ब्रोले अहिले पछिल्लो समयमा धेरै अदालतमा धेरै बयान फेरेको भन्ने कुरा, म डिप्रेसनमा थिएँ थाहा पाइनँ भन्ने कुरा छ। के छ अब यो नेपाली ब्रोले चाहिँ बयान फेरेर चाहिँ उम्किने दाउमा त छैन कतै?
होइन, यस्तो यो नेपाल सरकार पहिले जस्तो छैन। अहिलेको नयाँ सरकार नयाँ सोच र नयाँ जोस जाँगर लिएर अगाडि आएको छ। यो कानुन परिमार्जित गरेर भए पनि, कानुन यो संशोधन गरेर भए पनि, संविधान संशोधन गरेर भए पनि नेपाली ब्रोलाई चाहिँ आजीवन कारावास हुनुपर्छ। फाँसीको कारबाही चाहिँ म भन्दिनँ, किनभने नेपाल सरकारमा नेपालमा त्यो फाँसीको कारबाही भनौँ कारबाही एउटा छैन, त्यो अलग पाटो भयो होइन। तर आजीवन कारावासको चाहिँ व्यवस्था मिलाइनुपर्छ। यो डिप्रेसनमा छु भनेर उम्किने बहाना मात्रै गरेको हो यो।
फेरि मार्न।
फेरि त्यो यदि बाहिर निस्क्यो मात्रै भने कुनै बहाना गरेर, अहिले यहाँ बहानाबाजी चल्दैछन् निकाल्नको लागि होइन। नेपाली ब्रोको पक्षमा चाहिँ दुनियाँ वकालत गरिरहेका यी भ्रष्ट वकिलहरू छन् नि होइन, म सब कोहीलाई भन्दिनँ। यदि यो विषयमा, यो नेपाली ब्रोको विषयमा, स्वर्गीय ईश्वरी भुजेलको विषयमा र ती दुईजना टुहुरो बच्चाको विषयमा झुटो आश्वासन देखाएर तपाईँको नेपाली ब्रोलाई त्यहाँबाट निकालिन्छ भने सबैभन्दा सुरुमा खुकुरी लिएर अगाडि निस्किने गोर्खाली छोरो म हुनेछु। फेरि यति कुरा विचार गर्नुहोला। निष्पक्ष छानबिन हुनु पर्यो, दोषीले कारबाही खेप्नै पर्यो होइन। तपाईँको त्यो भएको हिसाबले गर्दाखेरि अहिले यी बहानाबाजी, डिप्रेसनमा छु इत्यादि छु, यो भन्ने त्यो भन्ने यताउता गर्ने भनेको यी बहाना एउटा वकिलका पनि हुन्छन् क्या आफ्नै पाटाहरू होइन। योभन्दा यसरी उम्किन सकिन्छ भन्ने कुराहरू हुन सक्छन्, ती कुराहरू नहोलान् भन्न सकिन्न फेरि यस्तो विषयमा। त्यही भएर निष्पक्ष छानबिन हुनुपर्छ यो कुरामा चाहिँ। यो बहानाबाजी हो,
भने उसले त प्रेमिका पनि मेरो होइन भनेको छ अरे। कहिले प्रेमिका भनेर पहिला फोटो खिच्ने किस खाने गरेका भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल थिए। अहिले प्रेमिका पनि होइन भन्ने र डिप्रेसनमा छु मैले त थाहा पाइनँ भन्ने यो कुराहरूले त कतै कानुनमा धेरै छिद्र भएको र उम्किने दाउ नै हो भन्ने कुरा आयो।
यो उम्किने दाउ हो। मैले भन्दैछु त हजुरलाई, कहीँ चलखेल भयो कि भन्ने कुराहरू पनि छ क्या यहाँ होइन। त्यो के भन्छ नेपाली ब्रोलाई चाहिँ बाहिर निकाल्ने दाउमा छन् कि भन्ने कुराहरू मात्रै हो यो कुराहरू अलिकति भइराखेको। र यो प्रेमिकाको कुरामा चाहिँ मैले के भन्छु भने, प्रतीक्षा आचार्य होइन त, गोकर्ण बस्छन्, जुम्लाको मान्छे होइन।
ओहो होला।
प्रतीक्षा आचार्यले यो पेसाले एउटा नर्स पनि भन्ने कुराहरू सुनेको थिएँ।
नर्स। ओहो।
अब तपाईँको पैसाको कारणले भन्दा पनि पैसाको कारणले गर्दाखेरि नेपाली ब्रोसँग जोडिएकै हुन् कि जस्तो लाग्यो मलाई होइन।
ए
यहाँ कुरा त्यस्तो सुन्यो। किन भन्नुहुन्छ भनेदेखि हिजोका दिनमा नेपाली ब्रोले दिएको बयान र आजको दिनमा नेपाली ब्रोले दिएको बयान र प्रतीक्षा आचार्यले बारम्बार होइन फेरेका बयानहरूमा चाहिँ आज फेरि प्रतीक्षा आचार्यले के भन्दैछिन् भने चुम्माचाटी गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ र भन्ने कुराहरू पनि उहाँले बयानमा दिनुभएको छ भन्ने अहिले सामाजिक सञ्जालमा बाहिर निस्केको छ होइन।
ओहो। ओहो।
चुम्माचाटी गर्दैमा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैन वास्तवमा, तर तपाईँका ती हरकत, तपाईँका ती गाडीमा गरेका चुम्माचाटी होइन, तपाईँ ती होटलको बेडरुमसम्म पुगेको, त्यस पछाडि तपाईँको हरेक नेपाली ब्रोका हरेक खेलहरूमा उपाधि उचाल्न तपाईँ जानुपर्ने, प्रमाण पत्र लिनुपर्ने तपाईँले लिनुपर्ने, अनि आज आएर चाहिँ चुम्माचाटी गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन भन्ने तपाईँले भन्न मिल्छ? तपाईँको त एउटा कुरा बाहिरै निस्केको छ त, तेरो बुढीलाई मार त्यस पछाडि म तँसँग बिहे गर्छु, तेरो बुढी र जेठो छोरालाई मार भनेर त तपाईँले नै भनेका कुरा बाहिर निस्किरहेछन्, सामाजिक सञ्जालले त्यही भनिरहेछ होइन, त्यही गरिरहेछ। अनि आज उम्किन खोज्ने तपाईँ
कस्तो कारबाही हुनुपर्छ प्रतिभा आचार्यलाई?
यस्तालाई त प्रतीक्षा
प्रतीक्षा आचार्य।
आचार्य मात्रै नभइकन नेपाली ब्रो र प्रतीक्षा आचार्य सँगै जोडिन्छ यो कुराहरू होइन। नेपालमा यदि फाँसीको सजाय हुन्थ्यो भनेदेखि खुल्ला मञ्चमा बकाइदा सबै 3 करोड नेपालीलाई आमन्त्रित गरेर परबाट के ढुङ्गै ढुङ्गाले हानेर मारिनु पर्थ्यो, उहाँहरूलाई फाँसीको सजाय हुनुपर्थ्यो। तर त्यो छैन होइन, त्यो कानुनले ल्याएको छैन, सरकारले ल्याउन सक्दैन त्यस्ता कुराहरू। यहाँ त सरकारले त तपाईँको जो अपराधी छ त्यसलाई जोगाउने काम गर्छ, पहिले गर्थ्यो नि त होइन। तर अहिलेको नयाँ सरकार छ, सायद उहाँहरूलाई चाहिँ तपाईँको आजीवन कारावास हुन्छ कि भन्ने कुराहरू छ।